नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठहरूको भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरू हाम्रो च्यानलसम्म पुग्नुहुनेछ र त्यहाँ गएर मजासँग आफूले जानेका अथवा आफूले पढ्न मन लागेका किताबहरू हैन, त्यस्तै नजानेका विषयहरू, त्यस्तै नजानेका टपिकहरू खोजी खोजी पढ्नुहुनेछ र पढेर तपाईहरूले हामीलाई साथ र सहयोग पनि गर्नुहुनेछ है त। हाम्रो च्यानलमा गएर तपाईहरूले पढ्नु पर्यो है, धेरै फाइदाहरू लिनु पर्यो। हामीबाट तपाईले आफूले नजानेका कुराहरू सिकेर फाइदाहरू लिन सक्नुहुन्छ। र म तपाईलाई के पनि भन्न चाहन्छु भने हाम्रो च्यानलसम्म पुग्नुहोला, राम्रोसँग पढ्नुहोला है। अनि त्यसको साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्नुहोला र सक्नुहुन्छ भने आफ्ना छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजु दिदीहरू, आफ्ना मिल्ने साथीहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर पढ्ने सल्लाह र सुझावहरू दिनुहोला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा कक्षा 4 का भाइबहिनीहरू। आज हामी यो कक्षा 4 मा रहेको मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने एउटा विषय छ तपाईहरूको। त्यसको हामी के पढ्दैछौँ त, एउटा यो विज्ञान भन्ने खण्ड पढिरहेका छौँ है त। विज्ञान भन्ने यहाँ तीनवटा खण्डहरू छन्। यो एउटा विज्ञान पढ्छौँ हामीले यो किताबमा, त्यस्तै एउटा स्वास्थ्य पढ्छौँ र अर्को शारीरिक शिक्षा पढ्छौँ है त। अहिले हामीले सुरुमा के पढिरहेका छौँ भने विज्ञान खण्डको पढिरहेका छौँ र यो विज्ञानलाई सकिसकेपछि स्वास्थ्यमा जान्छौँ र त्यसपछि हामीहरू शारीरिक शिक्षा पढ्नेछौँ है त। र यसै गरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, हामीले यो विज्ञानको 10वटा पाठहरू हामीले पढिसकेका छौँ। तपाईहरूले पनि पढिसक्नु भएको होला हैन, भिडियोहरू हेर्नुभएको छ होला। अनि भिडियोहरू हेर्दाखेरि पक्कै पनि तपाईहरूले बुझ्नु त बुझ्नुभयो, धेरै कुराहरू बुझ्नुभयो होला। कोही कोही भाइ बहिनीहरूले केही कुराहरू बुझ्नुभएको छैन, केही प्रश्नहरू छ भने तपाईहरूले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ है त। ल अब हामी यो पाठ 11 मा रहेको, आज हामी नयाँ पाठ पढ्दैछौँ, हेर्नुहोस् थोरै पढ्छौँ है। पाठ 11 मा रहेको यो पदार्थ भन्ने एकैछिन पढ्ने धेरै कुरा सिक्ने है त। पदार्थ भन्ने पाठ पढ्दैछौँ। ल यो पदार्थलाई हामीले इङ्ग्लिसमा के भन्छौँ थाहा छ तपाईहरूलाई? पक्कै पनि कतै सुन्नुभएको होला, म्याटर भनिन्छ है त। MATTER matter. के भन्ने रहेछ? पदार्थलाई अङ्ग्रेजीमा अथवा इङ्ग्लिसमा म्याटर भनिने रहेछ। अब पहिला हामीले के गर्नु पर्यो त, पदार्थ भनेको के हो, के कस्ता पदार्थहरू छन् हाम्रो वरिपरि भन्ने कुराहरू हामीले बुझ्नुपर्छ है त। ल पहिला हामी यसो सरसरी म तपाईँलाई छोटकरीमा बुझाउँछु है। मैले भनेका कुराहरू तपाईँले बुझ्नुभयो भने यो पाठ तपाईँले नपढिकन पनि अभ्यासहरू गर्न सक्नुहुन्छ, धेरै कुराहरू बुझ्नुहुन्छ है त। ल भाइ बहिनीहरू, तपाईँले आफ्नो वरिपरि के के देख्नुभएको छ ल भन्नुहोस् त। सर हामीले त बिरुवा र जनावरहरू देखेका छौँ भन्नुहोला। हो, बिरुवा र जनावरहरू पनि हुन्छ है। त्यस्तै अरू के देख्नुभएको छ? अरू विभिन्न कुराहरू देख्नुभएको छ, जस्तै के डेस्कहरू हैन, ढुङ्गाहरू, माटोहरू हैन, त्यस्तै बेलुनहरू, त्यस्तै के सलाइका बट्टाहरू देख्नुभएको होला हैन। अरू के के देख्नुभएको छ? पानी देख्नुभएको छ, मट्टीतेल देख्नुभएको छ हैन, सिक्काहरू पैसाहरू देख्नुभएको छ होला, बरफहरू देख्नुभएको होला हैन, त्यस्तै अगरबत्ती बाल्नु भएको होला, सुँघ्नुहुन्छ नि आहा कति राम्रो सुगन्ध आएको छ अगरबत्तीको भन्नुहुन्छ होला। हो, यिनीहरू के हो त? यिनीहरू पदार्थहरू हुन् है त। के हुन्? पदार्थहरू हो है। मैले भनेका कुराहरू पदार्थ हुन्। आज हामीले यो जनावर बोट बिरुवाहरूको बारेमा हामी पढ्दैनौँ, हामी छुट्टै पढ्छौँ है त। अब हाम्रो वरिपरि भएका घर केले बनेको छ हैन, इँटाले, बालुवा, माटोहरू भन्नुहुन्छ होला हैन। त्यस्तै तपाईँले फेर्ने सासहरू हैन, त्यस्तै अगरबत्तीको सेन्टहरू भयो हैन, तपाईँले छर्किने पर्फ्युमहरू होला हैन। तपाईँहरूले महँगो बसाउनको लागि के गर्नुहुन्छ? पर्फ्युमहरू, सेन्टहरू, अत्तर भन्छ है त नेपालीमा, अत्तरहरू तपाईँले छर्किनुहुन्छ होला हैन। त्यस्तै कोही मान्छेले चुरोट खाएको पनि तपाईँले देख्नुभएको छ होला, कस्तो गनायो भनेर नाक पनि छोप्नुहुन्छ होला। हो, अब यिनैको कुराहरू हामी आज गर्नेछौँ है। ल, सबैजनाले ध्यान दिनु होला। त्यस्तै यो पदार्थ भनेको के हो? मैले उदाहरण दिएका यिनी सबै कुराहरू के हुन् त? पदार्थका उदाहरणहरू हुन् है। अब हामीले बुझ्नु पर्यो पदार्थ भनेको के रहेछ भनेर है त। अब पदार्थ भनेको के हो त? तपाईँसँग मानौँ एउटा ढुङ्गा छ। अब त्यो ढुङ्गाको के हुन्छ? कि त गरुङ्गो हुन्छ कि त हलुको हुन्छ, त्यसको केही न केही तौल छ है। हामीले ढुङ्गाको उदाहरणबाट बुझ्ने प्रयास गरौँ है त। त्यसको केही न केही तौल हुन्छ, अनि त्यस्तै के हुन्छ त? त्यसको केही न केही आयतन हुन्छ। सर यो आयतन भनेको के हो भन्नु होला। त्यो ढुङ्गालाई तपाईँले केही ठाउँमा राख्नुभयो, ल मानौँ तपाईँले आफ्नो घरको टेबलमा राख्नुभयो, ल ट्याक्क लाएर एउटा ढुङ्गा उठाएर टेबलमा राख्नुभयो। हो, त्यो टेबलमा राख्दाखेरि त्यो ढुङ्गाले कति ठाउँ ओगटेको छ, के कति ठाउँ ओगटेको छ, त्यसलाई हामीले के भन्छौँ त भाइ बहिनीहरू? आयतन भन्छौँ है त। अब हामीले बुझ्नु पर्यो आयतन भनेको के रहेछ त? कुनै पनि वस्तुले अथवा कुनै पनि पदार्थले कति ठाउँ ओगटेको छ त्यसलाई हामीले के भन्छौँ? पदार्थ भन्छौँ है। अब पदार्थ भनेको के हो? के भन्छौँ? आयतन भन्छौँ है त। कुनै पनि वस्तुले अथवा पदार्थले ओगट्ने ठाउँलाई हामीले आयतन भन्छौँ भनेर अहिले हामीले बुझ्यौँ। अब हामीले के बुझ्नु पर्यो त? पदार्थ भनेको के हो भन्ने कुरा भन्दा बुझ्नु पर्यो। यो के हो त? एउटा वस्तु हो। कुनै पनि वस्तुको है, कुनै पनि वस्तुको तौल र आयतन भएको छ अथवा तौल र आयतन छ भने त्यसलाई हामीले के भन्छौँ? पदार्थ भन्छौँ, जसलाई हामीले इङ्ग्लिसमा म्याटर भन्छौँ है त। MATTER matter भन्छौँ है त। पदार्थ भनेको के रहेछ ल भन्नुहोस् त? स्याबास, कुनै पनि वस्तुको तौल र आयतन छ भने त्यसलाई हामीले के भन्छौँ? पदार्थ भन्छौँ। अथवा तपाईँले यस्तो पनि भन्न सक्नुहुन्छ, तौल र आयतन भएको कुनै पनि वस्तुलाई पदार्थ भनिन्छ भनेर तपाईँले बुझ्न पनि सक्नुहुन्छ। अब पदार्थ भनेको त थाहा भयो तौल भएकोलाई, अनि यो हावाको तौल हुन्छ त सर भन्नु होला है त। अब म तपाईँलाई भन्छु है, पदार्थहरूलाई हामीले तीनवटा समूहमा बाँडेका छौँ है। एउटा ठोस हुन्छ, त्यस्तै एउटा तरल हुन्छ र एउटा ग्यास भनेर तीनवटामा हामीले बाँडिएका छौँ। अब ठोस भनेको के हो सर भन्नु होला। तपाईँले आफ्नो वरिपरि देख्नुभएको छ ढुङ्गा, इँटाहरू होइन, त्यस्तै फलामहरू, गिलासहरू होइन, यहीँ तपाईँले चित्रमा देख्ने यो बेन्च भयो, यिनीहरू के हुन् त? ठोस पदार्थहरू हुन् त। यिनीहरूलाई ठोस पदार्थ भनिन्छ। यिनीहरूको के हुन्छ? आफ्नै आकार हुन्छ। हेर्नुहोस्, आकारहरू देख्नुभएको छ नि, षड्मुखा छ, आयतन षड्मुखा छ होइन, कसैको यो बेलना आकारको छ। हो, यस्ता कुराहरू हामीले बुझ्नुपर्छ है त। ठोस वस्तु के हुने रहेछ? आफ्नै आकार हुने रहेछ र निश्चित के हुन्छ? आयतन हुन्छ है, निश्चित आयतन हुने रहेछ है त। त्यसै गरी तरल पदार्थ भनेको तपाईँलाई थाहा छ, पानी खानुभएको छ, जुस खानुभएको छ होला होइन, त्यस्तै डिजेल, पेट्रोल, मट्टीतेलहरू तपाईँले देख्नुभएको छ, तिनीहरू के हुन् त? तरल पदार्थ हुन् है। तरल पदार्थहरू के हुन्छ? माथिबाट तलतिर बग्छ भन्ने कुरा हामीलाई थाहा छ। यिनीहरूको के हुन्छ त भाइ बहिनीहरू? निश्चित आकार हुँदैन। यिनीहरूको के हुँदैन? निश्चित आकार हुँदैन, तर यिनीहरूको के हुन्छ? आयतन हुन्छ है। हामीले देखेका छौँ पानीको केही निश्चित आकार हुन्छ त? हुँदैन नि। यदि हामीले गोलो भाँडोमा पानी राख्यो भने के हुन्छ? त्यो पानीको आकार पनि गोलो बन्छ हैन। त्यस्तै बोतलमा पानी राख्नुभयो भने के हुन्छ? बेलना आकारको बन्छ, त्यही बोतलको जस्तै आकार दिन्छ है त। तरल पदार्थले के गर्ने रहेछ त? आफ्नो आकार हुने रहेन रहेछ, तर कुनै वस्तुमा राख्दाखेरि त्यही वस्तुको आकार लिउने रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ। त्यसै गरी अर्को ग्यास भन्ने हुन्छ भाइ बहिनीहरू। यो ग्यास भनेको के हुन्छ त? हावाहरू देख्नुभएको छ होला है त। यिनीहरू के हुन् त? ग्यास हुन्। त्यस्तै मैनबत्ती तपाईँले बाल्नुभयो होला कोठामा हैन, एउटा कुनामा बाल्नुहुन्छ अनि यता टाढा बस्दाखेरि पनि सुँघ्नुहुन्छ, गर्दा आहा कति मजाको आयो भन्छ नि। ग्यास के हो? जताकतै फैलिन्छ है त। हावा कहाँ हुन्छ? जताकतै हुन्छ नि। त्यस्तै एक ठाउँमा बालेको अगरबत्ती अर्को ठाउँमा, अर्को कोठामा पनि तपाईँले त्यसको सेन्ट, सुगन्ध तपाईँले लिन सक्नुहुन्छ है त। यो ग्यासको के हुन्छ त? आफ्नो निश्चित आकार र आयतनहरू हुँदैन है, तर यसले आकार चाहिँ दिन सक्छ। हामीले फुटबलहरूमा के गर्छौँ भन्नुहोस् त, ट्याक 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 गर्दै हावा भर्छौँ नि, बेलुनहरू फुक्छौँ, अनि के हुन्छ त्यो बेलुनको आकार बन्छ है त। ल, यसरी हामीले पदार्थको बारेमा बुझ्यौँ। पदार्थ भनेको के रहेछ? तौल अथवा आयतन। तौल र आयतन भएका कुनै पनि वस्तुहरूलाई हामीले पदार्थ भन्ने रहेछौँ भनेर बुझ्यौँ। त्यसै गरी के बुझ्यौँ त? पदार्थले ओगट्ने ठाउँलाई आयतन भनिने रहेछ भनेर बुझ्यौँ। त्यस्तै पदार्थलाई तीनवटा समूहमा बाँडिएको रहेछ हैन, वर्ग गरिएको रहेछ, ठोस, तरल र ग्यास भनेर। यति कुरा हामीले बुझिसक्यौँ, उदाहरणहरू पनि थाहा भइसक्यो। अब त्यही कुराहरू यहाँ हामी तल पढ्नेछौँ है त। ल, अब सबैजनाले मजासँग पढौँ है। ल, ध्यान दिनु होला। यहाँ तपाईँलाई भनेको छ, के भनेको रहेछ? साधारणतया हाम्रो वरिपरि इँटा, मेच, टेबल, गिलास, पानी, मट्टीतेल, दुध आदि विभिन्न किसिमका वस्तुहरू पाइन्छ। हो, हामीलाई पनि थाहा छ विभिन्न किसिमका वस्तुहरू हाम्रो वरिपरि पाइन्छ, जस्तै इँटा, मेच, टेबल हैन, ढुङ्गा, काठहरू, मट्टीतेलहरू, हावाहरू, धुपहरू, यिनीहरू पाइन्छ भन्ने कुरा हामीलाई थाहा छ। के ती वस्तुहरू एउटै खालका छन् भनेर सोधेको छ। एउटै खालका छन् त छैन, विभिन्न प्रकारका छन् हैन। कुनै हावा छन्, कुनै तरल छन् हैन, कुनै बग्छ, कुनै एक ठाउँमा राख्यो भने त्यही ठाउँको ठाउँ बसिरहेको छ हैन। त्यस्तै कुनै के हुन्छ गरुङ्गो हुन्छ, कुनै हलुका हुन्छ। ती वस्तुहरू एउटै खालका हुँदैनन् है। कुनै वस्तु उचाल्दा हलुको हुन्छ, हो हेर्नुहोस्, कुनै वस्तुहरू उचाल्दा के हुन्छ हलुका हुन्छ, कुनै उचाल्दा गह्रौँ हुन्छ। पदार्थका विभिन्न गुणहरूमध्ये तौल पनि एउटा गुण हो। सबै वस्तुको आफ्नै तौल हुन्छ भनेको छ है त। सबै वस्तुको आफ्नो तौल हुन्छ है। तौल पनि पदार्थमा हुनै पर्ने एउटा के रहेछ, गुण रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। ल, अब तपाईहरुलाई यहाँ क्रियाकलापहरू दिएको छ, 1 2 3 4 गर्दै है। अब यो क्रियाकलापहरू हामी गर्दै जाउँ, बुझ्दै जाउँ है त। ल हेर्नुहोस्, यहाँ पहिलो क्रियाकलापमा के छ तपाईलाई भनेको छ, आफ्नो घरको कोठा तथा भान्साघरमा भएका विभिन्न वस्तुहरू उचालेर हेर, कुन वस्तुहरू हलुका छन् र कुन वस्तुहरू गह्रौँ छन् सूची बनाऊ। वस्तु अनुसार बढी तौल भएका वस्तु गह्रौँ हुन्छ र कम तौल भएका वस्तुहरू हलुका हुन्छ भनेको छ। तपाईले के भनेको छ, तपाईको घरमा के छ, तपाईको घरमा भान्सा कोठा होला, त्यो भान्सा कोठामा विभिन्न वस्तुहरू छन्, भाँडाकुँडाहरू छन् भनेको है त। डब्बाहरू हुनसक्छ, खाली डब्बा हुनसक्छ, कसैमा अचार राख्नु भएको होला, चिनी राख्नु भएको होला, थाल कचौरा हैन, कराईहरू, कुकरहरू धेरै छन् नि त। तिनीहरूलाई तपाईले के गर्नु पर्यो त, उचाल्नु पर्यो। अनि तपाईले उचाल्दाखेरि कुनै वस्तुहरू गरुङ्गो लाग्न सक्छ। किन गरुङ्गो लाग्छ त? किनभने त्यसको तौल धेरै छ, त्यही भएर गरुङ्गो भएको। त्यस्तै कुनै वस्तुहरू हलुका हलुका लाग्न सक्छ है त। किन हलुका भएको हो त भाइ बहिनीहरू भन्नुहोस् त? स्याबास, त्यसको तौल के छ, कम छ, त्यही भएर हलुका भएको हो भनेर तपाईले लेख्नु पर्यो, सूची बनाउनु होला है। त्यसै गरी यहाँ क्रियाकलाप 2 मा के भनेको छ, विभिन्न रङका दुईवटा उत्रै आकारका बेलुन ल्याऊ। हेर्नुहोस्, दुईवटा कस्तो बेलुन ल्याउनु पर्यो त, विभिन्न आकारका बेलुनहरू ल्याउनु पर्यो है। तपाईहरुले अब यो गर्नुपर्छ। दुईवटा उत्रै आकारका ठुला बेलुन ल्याउने रे। ती दुईवटा बेलुनमा मुखले फुकेर हावा भर्ने, अनि त्यो बेलुनको मुखलाई के गर्ने, धागोले बाँधेर बन्द गर्ने भनेको छ है त। त्यस्तै दुई बेलुनलाई सोझो मसिनो लट्ठीको स्केलको दुई छेउमा बराबर दूरीमा झुन्ड्याउँ भनेको छ। अब तपाईले के गर्नु पर्यो, दुईवटा के लिनु पर्यो, बेलुनहरू लिनु पर्यो है त। अनि त्यो बेलुनमा के गर्नु पर्यो, हावा भर्नु पर्यो, फु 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 गर्दै हैन हावा भर्ने। हावा भरिसकेपछि के गर्ने, ती बेलुनहरूको के गर्ने त भाइ बहिनीहरू, के गर्नु पर्यो भन्नुहोस्, मुखहरू बाँधेर एउटा मसिनो लट्ठीलाई बराबर दूरीमा के गर्नु पर्यो, त्यो दुईवटा बेलुनलाई त्यो मसिनो लट्ठीको बराबरी दूरीमा, दूरी भनेको त थाहा छ है त, त्यो दूरीमा के गर्ने, झुन्ड्याउने भनेको छ है त। तपाईहरुले झुन्ड्याउनु होला। लट्ठीको बीच भागमा धागाले बाँधेर झुन्ड्याउँदा के हुन्छ भनेर सोधेको छ। त्यस्तै दुई बेलुन मध्ये एउटा बेलुनलाई सियोले प्वाल पारेर हावा निकाल्दा के देख्यौ? दुवै बेलुनमा हावा हुँदा सन्तुलन भएको देखिन्छ। अहिले म भन्छु, देखिन्छ। दुई बेलुन मध्ये एउटा बेलुनमा हावा निकाल्दा सन्तुलन भएको देखिँदैन। हावा भएको बेलुन फुटेको बेलुनभन्दा गह्रौँ हुन्छ भनेको छ। अब हामीले बुझ्नु पर्यो, के गर्नु पर्यो त? हावाको पनि तौल हुने रहेछ भन्ने कुरा अब हामीले यो क्रियाकलापबाट हामीले थाहा पाउँछौँ। तपाईँहरूले गर्नुपर्ने हुन्छ। के गर्नु पर्यो भाइ बहिनीहरू? तपाईँहरूले दुईवटा उत्रै उत्रै आकार भएका के गर्नु पर्यो त भाइ बहिनीहरू भन्नुहोस्? बेलुनहरू लिनु पर्यो। अनि त्यो बेलुनमा हावाहरू भर्ने। अनि एउटा मसिनो सिन्कामा के गर्नु पर्यो? दुईतिर छेउ र दुईवटा छेउ हुन्छ कुनै पनि लट्ठीको है त, त्यो दुईवटा छेउहरूमा तपाईँले के गर्नु पर्यो? बेलुनलाई बान्नु पर्यो, मुख बाँधेर त्यहाँ झुन्ड्याउने। अनि ठ्याक्कै बिचबाट के गर्ने त? डोरीमा के गर्ने? सन्तुलन मिलाएर है त, दुवैतिर बराबर हुने गरेर के गर्ने त? के गर्नु पर्यो भाइ बहिनीहरू? हो, झुन्ड्याउनु पर्यो। सुरुमा हामीले सन्तुलन मिलाएर झुन्ड्यायो भने के हुन्छ? ती बेलुनहरू बराबर भएका हुन्छन् नि, तराजुको ढकहरू जस्तै बराबर हुन्छ है त। यदि हामीले के गर्यौँ त? एउटा बेलुनलाई फुटायौँ भने के हुन्छ? हावा भएको बेलुन तलतिर जान्छ। त्यो किन गएको त? त्यो भित्र हावा छ, गरुङ्गो हुने रहेछ, त्यही भएर त्यो तलतिर ढल्किने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। चित्रमा पनि हेर्न सक्छौँ। हेर्नुहोस्, हावा भरिएको बेलुन सन्तुलनमा छ, त्यस्तै हावा निस्केको बेलुन माथि गयो, हावा भरिएको बेलुन के भयो? तलतिर झऱ्यो। अनि योबाट हामीले के थाहा पायौँ त? ए, हावाको पनि तौल हुने रहेछ है, केही न केही तौल हुने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। तपाईँले घरमा गर्नुहोला, धेरै रमाइलो हुन्छ है। त्यस्तै यहाँ तपाईँलाई भनेको छ, कुनै पनि वस्तुले केही न केही ठाउँ लिएको हुन्छ। हेर्नुहोस्, केही न केही ठाउँ लिएको हुन्छ। वस्तुले ओगटेको ठाउँ त्यस वस्तुको आयतनसँग बराबर हुन्छ। मैले पनि अगाडि भनेको थिएँ के हो त? कुनै पनि पदार्थले अथवा वस्तुले ओगट्ने ठाउँलाई आयतन भनिन्छ भनेको थिएँ नि। त्यस्तै यहाँ के लेखेको छ? कुनै पनि वस्तुले केही न केही ठाउँ लिएको हुन्छ, केही न केही ठाउँ त त्यसले ओगटेको हुन्छ। त्यही ओगटेको ठाउँ के हुन्छ त? आयतनसँग के हुने रहेछ? बराबर हुने रहेछ भन्ने कुरा यहाँ लेखेको छ है। बुझ्नु होला, सबैजनाले पढ्नुहोस् है म सँगसँगै। ल, ठुलो वस्तुले धेरै ठाउँ लिन्छ, हो कि होइन? हो नि। ठुलो वस्तु छ भने धेरै ठाउँ ओगट्छ, त्यसको आयतन पनि धेरै भयो होइन। त्यस्तै सानो वस्तुले थोरै ठाउँ लिन्छ। यो भनेको के हो त? थोरै ठाउँमा ओगट्ने रहेछ। त्यो भनेको सानो वस्तुको आयतन पनि के हुने रहेछ? कम हुने रहेछ भनेर बुझ्नु पर्यो। त्यस्तै ठुलो वस्तुको आयतन धेरै हुन्छ, ठुलो हुन्छ। त्यस्तै सानो वस्तुको आयतन थोरै हुन्छ है, थोरै ठाउँ ओगट्ने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। पानी, दुध, मट्टीतेल, हावा आदिले भाँडाको आकार लिन्छ भनेर यहाँ भनेको छ। हेर्नुहोस्, पानी, दुध, मट्टीतेल, त्यस्तै गरी हावा। पानी, दुध, मट्टीतेल र हावा, यिनीहरू के हुन् त? पानी, दुध, मट्टीतेल तरल पदार्थ हो, बग्छ। त्यस्तै हावा के हुन्छ? बहन्छ भनेर पढेको हो नि त हामीले अगाडिको कक्षा 3 मा पढेका छौँ। कतै न कतै तपाईँहरूले बुझिसक्नु भएको छ होला। यिनीहरूको के हुने रहेछ त? आफ्नो आकार हुने रहेन रहेछ, तर भाँडाको आकार लिन्छ भन्ने कुरो यहाँ हामीले थाहा पायौँ है। ल, त्यसै गरी तपाईँलाई म अर्को क्रियाकलापमा लगेँ। तपाईँले यो क्रियाकलाप 2 गर्नुहोला है त, ट्याक्क लाएर गर्नुहोला, रमाइलो हुन्छ। अब हेरौँ क्रियाकलाप 3 मा तपाईँलाई के दिएको छ भन्नुहोस्। यहाँ के भनेको छ? इँटा, सलाइको बट्टा, कागजको कार्टुन, किल्ला आदि वस्तुहरूलाई डेस्क वा टेबल माथि राखेर हेर, कुन वस्तुले बढी ठाउँ लिएको छ, क्रम मिलाई सूची बनाऊ। वस्तुको आकार प्रकार फरक भए अनुसार ती वस्तुले ओगट्ने ठाउँ पनि फरक फरक हुन्छ। पदार्थले ओगट्ने ठाउँलाई आयतन भनिन्छ भनेर लेखेको छ है त। अब हामीले यहाँ बुझ्नु पर्यो, के गर्नु पर्यो भनेको छ तपाईँहरूलाई। हो, इँटा, सलाई बट्टा र कागज, सलाइको बट्टा, कागजको कार्टुन हैन र किला आदि जस्ता वस्तुहरू हामीले कहाँ राख्नु पर्यो? डेस्क बेन्चमा राख्ने। अनि हामीले के गर्नु पर्यो त? कुन वस्तुले बढी ठाउँ लिएको छ भनेर हेर्नु पर्यो। हामीले भर्खरै पढेको के हो? ठुलो वस्तुले धेरै ठाउँहरू के हुन्छ? ओगटेको हुन्छ। त्यस्तै सानो वस्तुले थोरै ठाउँ ओगटेको हुन्छ भन्ने कुरा भर्खरै पढेका हौँ। र अब हामीले के थाहा पायौँ त? इँटा, सलाइको बट्टा, कागजको कार्टुन र किल्लामा कुन सानो छ त? किल्ला सानो छ है। अब हामीले के थाहा पायौँ त? ए, किल्ला सानो छ, यसले थोरै ठाउँ ओगट्ने रहेछ। यो भनेको के हो त? यसको आयतन पनि कम छ भनेर थाहा पायौँ। त्यसै गरी सबभन्दा धेरै ठाउँ कसले ओगट्यो? हो, यहाँ तपाईँले देखाएको छ, यसले ओगट्यो। यसको नाम के हो? कागजको कार्टन हो अथवा कार्टुन हो है त। कार्टन छ यहाँ, कार्टुन भनिन्छ, कार्टुन हो है त। कागजको कार्टुनले के गर्यो? धेरै ठाउँ ओगटेको छ र हामीले के थाहा पायौँ त? ए, यस कागजको कार्टुनले धेरै ठाउँ ओगटेको रहेछ भनेपछि पक्कै पनि यो कागजको कार्टुनको के हुन्छ त? धेरै आयतन हुन्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ है त। मैले तपाईँलाई अगाडि पनि भनेको छु, कुनै पनि वस्तुले ओगट्ने ठाउँलाई त्यसको आयतन भनिन्छ भनेर तपाईँलाई मैले सिकाएको थिएँ है। ल, यहाँ पनि तपाईँले लेखेको छ, पदार्थ भनेको के वस्तु हो है त। पदार्थले ओगट्ने ठाउँलाई त्यसको आयतन भनिन्छ भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, मैले पहेँलो कलर लगाइदिएँ, रङ तपाईँहरूले यसलाई सार्नुपर्ने हुन्छ है, सार्नु होला है त। सजिलो छ है, त्यस्तो गाह्रो केही छैन। हामीले यहाँ बुझ्नुपर्ने भनेको के हो त? पदार्थ भनेको के हो, आयतन भनेको के हो हैन। त्यस्तै हामीले ठोस, तरल र ग्यास भनेका थियौँ, तिनीहरूको के गर्छौँ त, के के कस्ता कस्ता लक्षणहरू हुने रहेछन्, यही कुराहरू हामीले बुझ्नेछौँ है त। सजिलो छ, थोरै पढ्छौँ, धेरै कुराहरू हामीले सिक्नेछौँ है त। ल, यहाँसम्म पक्कै पनि तपाईँहरूले बुझ्नुभएको छ होला र यदि बुझ्नुभएको छैन भने हामीलाई प्रश्न गर्न सक्नुहुन्छ है, प्रश्नहरू सोध्नु होला। ल हेर्नुहोस्, अब यहाँ तपाईँलाई पदार्थको परिभाषा दिएको रहेछ। मैले तपाईँलाई पहिला पनि भनिसकेको थिएँ सुरुमा। हेर्नुहोस् त, कुनै पनि वस्तुको तौल र आयतन भएको छ भने अथवा कुनै पनि वस्तुको तौल र आयतन छ भने त्यसलाई पदार्थ भनिन्छ भनेको थिएँ मैले अगाडि। यहाँ तपाईँलाई परिभाषा दिएको छ, तौल र आयतन भएको कुनै पनि वस्तुलाई पदार्थ भनिन्छ, जसलाई इङ्ग्लिसमा म्याटर भनिने रहेछ भनेको छ। हामीले माथि पनि हेर्नुहोस् त, पदार्थ भनेको के हो? म्याटर हो भनेर हामीले यहाँ माथि देखिसकेका छौँ है त। त्यस्तै पदार्थ भनेको के रहेछ? कुनै पनि वस्तुको तौल र आयतन छ भने त्यसलाई हामीले पदार्थ भनिने रहेछ भन्ने कुरा हामीले सिकिसकेका छौँ। तपाईँले यहाँ पदार्थ र आयतनको परिभाषा दिइसकेको छ। पदार्थको परिभाषा के दिएको रहेछ? तौल र आयतन भएको कुनै पनि वस्तुलाई हामीले पदार्थ भनिन्छ भनेर यहाँ लेखिदिएको छ। यसलाई तपाईँले लेख्नुहोला, हामीले अगाडि पनि बुझिसकेका छौँ है। त्यस्तै पदार्थहरूलाई हामीले तीनवटा भागमा अथवा तीनवटा अवस्थामा हामीले विभाजित गरेका छौँ। हेर्नुहोस्, पदार्थहरू ठोस, तरल र ग्यास गरी तीन अवस्थामा हुन्छन्। हेर्नुहोस्, तीनवटा समूह अथवा अवस्थामा पदार्थहरू हुने रहेछन्। के के? ठोस, तरल र ग्यास भन्छ है। ग्या भनेको यहाँ चन्द्रबिन्दु यहाँ छुट्याएको रहेछ। हेर्नुहोस्, तपाईँहरूले मिलाएर लेख्नुहोस् है त, ग्यास भन्छ। ल, यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो पदार्थहरूलाई तीनवटा अवस्थामा विभाजित गरिसक्यौँ। अब हामीले पहिलो पदार्थको बारेमा पढ्छौँ है। ल, ठोस भनेर हामीले पढ्छौँ। ठोस भनेको सोलिड भन्छ है त, SOLID, solid. सोलिडलाई हामीले नेपालीमा ठोस भन्छौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो हो है त। नेपालीमा पनि बुझ्ने, अङ्ग्रेजीमा पनि बुझ्ने है त। कहिले कसो तपाईँको बोर्डिङ पढ्ने साथी आउँछ अनि भन्छ, ए यो ढुङ्गा त कस्तो सोलिड सोलिड छ नि होइन साथी भन्छ। अब तपाईँहरू फेरि अचम्म मान्ने होइन, के भनेको यो सोलिड भनेको? ए अब तपाईँले पढेर बुझ्नु पर्यो, ए सोलिड भनेको त ठोस हो नि त, यसको निश्चित आकार हुन्छ होइन, त्यस्तै निश्चित आयतन हुन्छ। यस्ता पदार्थलाई हामीले ठोस भन्छौँ, जसलाई अङ्ग्रेजीमा सोलिड भनिन्छ भनेर तपाईँले थाहा पाउनु पर्ने हुन्छ है। त्यस्तै तपाईँहरूले पनि भन्नु पर्यो नि त आफूले पढेका कुरा, अँ यार तिमीले सोलिड भन्यौ नि होइन। त्यस्तै अब मैले भन्छु, तपाईँले के भन्नु पर्यो त, अँ यो ढुङ्गा त कस्तो ठोस छ यार भनेर तपाईँले भन्नु पर्यो के। ठोस छ भनेपछि ऊ आफै अचम्म पर्छ, होइन हामीले त सोलिड पढेका थियौँ, यसले ठोस भन्छ के हो यस्तो भनेर कन्फ्युज हुन्छ। त्यो तपाईँले सिकाउनु पर्छ, हेर भाइ तैँले सोलिड भनेर पढिस् अथवा तिमीले सोलिड भनेर पढ्यौ, मैले ठोस भनेर पढेँ, सोलिड र ठोस के हो त एउटै हो। ठोस भनेको नेपाली शब्दमा हामीले पढेका हौँ, त्यस्तै तिमीले सोलिड भनेर अङ्ग्रेजीमा पढेका हौ, कुरा एउटै हो भनेर तपाईँले दिनु पर्यो, ट्याक्क लाएर सिकाउनु पर्यो। अनि त्यस तपाईँको साथी जिल्ल पर्छ, ओहो मभन्दा पनि धेरै जानेको छ यार स्कुल पढेर भन्छ है त।
खतरा जान्नु पर्यो, आफूले पढेका कुराहरू सिकाउन सक्नुपर्छ है। त्यसरी हामीले पढ्नुपर्छ भाइ बहिनीहरू। ल, अब ठोस भनेको के हो हामीले भनिसकेका छौँ, निश्चित आकार र निश्चित आयतन। निश्चित आकार र केही आयतन भएको पदार्थलाई हामीले के भन्छौँ? ठोस भनेर भन्छौँ भन्ने कुरा हामीले अगाडि पढिसकेका छौँ। जस्तै के के हुनसक्छ, यहाँ तपाईँले उदाहरण दिएको छ, टेबुल, इँटा, सिक्का, किला, बरफ, हैन? त्यस्तै के भाँडाकुँडाहरू भए, ढुङ्गाहरू हुन्छ, माटोहरू हुन्छ, काठहरू हुन्छ, मुढाहरू हुन्छ, हैन? त्यस्तै सलाइका बट्टाहरू हुन्छ। यिनीहरू के हुन् त? ठोस पदार्थहरू हुन्। ठोस पदार्थहरू के हुन्छन्? कडा हुन्छन्, कडा हुन्छन्, टुक्र्याउन पनि सकिन्छ। हेर्नुहोस्, हामीले अगाडिको कक्षामा पनि पढेका थियौँ है। ल सम्झिनुहोस् त, के पढेका थियौँ? ठोस पदार्थहरू के हुन्छन् त? कडा हुन्छन् र हामीले त्यसलाई टुक्र्याउन सक्छौँ। जस्तै ढुङ्गालाई तपाईँले फोर्नुहुन्छ नि, त्यस्तै पानीलाई फोर्न सक्नुहुन्छ? सक्दैनौँ। त्यस्तै हावालाई फोर्न सकिन्छ त? सक्दैनौँ है त। फोर्ने भनेको के हो? टुक्र्याउनु हो है त। हामीले के गर्न सक्ने रहेछौँ? ठोस पदार्थलाई ट्याक्क हतौडाले हानेर अथवा केही गरेर त्यसलाई टुक्र्याउन सक्ने रहेछौँ। उनीहरू कडा हुन्छन्, त्यही भएर धेरै कडा भएको चिजलाई हामीले फोर्न पनि सक्छौँ है। यो पनि याद राख्नुहोस् तपाईँहरूले। पदार्थ अनुसार यिनीहरू आफ्नै आकार र निश्चित आयतन हुन्छ भनेको छ। हेर्नुहोस्, पदार्थहरू बेग्ला बेग्लै हुन्छन्, त्यस्तै ठोसहरू पनि त बेग्ला बेग्लै हुन्छ नि। सिसा कलम कस्तो हुन्छ? लाम्चो हुन्छ, कपी फराकिलो हुन्छ, हैन? आयतकार षड्मुखा भएको हुन्छ, हैन? तपाईँले थाहा छ होला, हैन? त्यस्तै भाँडाकुँडाहरू पनि फरक फरक हुन्छन्, विभिन्न साइजका हुन्छन्, हैन? फरक फरक हुन्छ, हैन? विभिन्न के को हुन्छ? साइजहरूको हुन्छ है। त्यस्तै तिनीहरूको आकारहरू पनि बेग्ला बेग्लै हुन्छ र तिनीहरूको आयतन पनि भिन्न भिन्न हुन्छ। तर ठोस पदार्थ हुनको लागि के चाहियो त? आयतन र आफ्नै आकार चाहिने हुन्छ। अब तपाईँलाई यहाँ परिभाषा दिएको छ, निश्चित आकार र आयतन भएका पदार्थलाई ठोस भनिन्छ भनेको छ। अब तपाईँले आफ्नै किताब सम्झिनुहोस् ल, तपाईँको यो मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षालाई हेर्नुहोस् त, के छ भन्नुहोस्। यसको निश्चित आकार छ नि, यसो हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ ल भन्नुहोस् त। यो तपाईँको किताबको आकार के छ ल भन्नुहोस्। आयतकार षड्मुखा छ, हैन? हो, तपाईँलाई थाहा छ होला, आकारहरू पढिसक्नुभयो होला गणितमा, हैन? पहिल्यै पाठ पढ्नुभयो होला सायद। हो, के छ? आयतकार षड्मुखाको छ है त। यो किताबको आकार कस्तो छ? आयतकार षड्मुखा छ। त्यस्तै यसको आयतन पनि छ, हेर्नुहोस् त। यसलाई टेबलमा राखेर राख्नुहोस् त, के हुन्छ? यसले केही न केही ठाउँहरू ओगटेको हुन्छ, जसलाई हामीले आयतन भन्छौँ है त। त्यस्तै ठोस वस्तुहरूको के हुने रहेछ? निश्चित आकार हुने रहेछ र आफ्नै एउटा आयतन हुने रहेछ, जसलाई हामीले के भन्छौँ? ठोस पदार्थ भन्छौँ भन्ने कुरा हामीले सिकिसकेका छौँ भाइ बहिनीहरू। ल, यसलाई तपाईँले कपीमा लेख्नुहोस् है। निश्चित आकार र आयतन भएका पदार्थलाई ठोस भनिन्छ भनेर तपाईँले आफ्नो कपीमा लेख्नुहोला। र यसका उदाहरणहरू तपाईँलाई धेरै थाहा छ, जस्तै टेबल, इँटा, सिक्का, हैन, ढुङ्गाहरू, बरफहरू भयो, हैन, त्यस्तै आफ्नो घरमा भएका कुकरहरू भए, भाँडाकुँडाहरू भयो, बोतलहरू भयो। हो, यिनीहरू के हुन् त? ठोस पदार्थका के हुन्? उदाहरणहरू हुन् भन्ने तपाईँले थाहा पाउनु पर्छ है। ल, त्यसै गरी अब हामी के गर्छौँ? अर्कोमा जान्छौँ है त। अर्को हेर्नुहोस्, हामीले के गर्यौँ त? हामीले पहिलो अवस्था पढ्यौँ, ठोस अवस्था। अब त्यस्तै अब हामी अर्को अवस्था पढ्छौँ। हेर्नुहोस् है, पदार्थको तरल भनेको छ। हेर्नुहोस् के दिएको छ? तरल भनेर यहाँ लेखेको रहेछ। तरल। अब तरल भनेको के रहेछ त? हेर्नुहोस्, अङ्ग्रेजीमा लिक्विड भन्छ, LIQUID liquid भन्छ है त। लिक्विड तपाईँले सुन्नुभएको छ। लिक्विड भनेको के रहेछ त? तरल भन्ने रहेछ। अब तरल भनेको के हो? तपाईँले सामान्य के थाहा पाउनु भएको छ? पानी थाहा पाउनु भएको छ, त्यस्तै जुसहरू थाहा पाउनु भएको छ, त्यस्तै मट्टीतेलहरू थाहा पाउनु भएको छ, हैन? यिनीहरू के हुन् त? तरल पदार्थ हुन् है। यिनीहरू तरल पदार्थ हुन्। यिनीहरूलाई हामीले एउटा भाँडाबाट अर्को भाँडामा हाल्न सक्छौँ है त। यिनीहरूको आकार हुँदैन, जस्तो भाँडामा राख्यो त्यही भाँडाको आकार दिन्छ भन्ने कुरा हामीले अगाडि पनि बुझिसकेका छौँ है त। र अब लिक्विड भनेको के रहेछ त? तरल भनेको कुनै पनि निश्चित आकार नभएको तर निश्चित के भएको? आयतन भएको। तर यिनीहरूको के हुन्छ? आयतन हुन्छ है त। कुनै भाँडामा राख्दाखेरि के गर्छ? यसले ओगट्छ नि त, केही न केही ठाउँ त ओगट्छ। त्यो ठाउँ ओगट्नुलाई के भनिन्छ भनेर पढेका थियौँ? आयतन भनेर पढेका थियौँ। ल अब हेरौँ तरलमा के लेखेको रहेछ, हेरौँ है त। हामीले अगाडि पनि बुझिसकेका छौँ तरल भनेको के हो भनेर मैले तपाईँलाई बुझाइसकेको छु। अब यहाँ के लेखेको रहेछ यो पनि पढौँ, म फेरि पनि तपाईँलाई बुझाउँछु है। राम्रोसँग ध्यान दिएर सुन्नुहोला, सजिलो छ, गाह्रो केही छैन है त, एकदम सजिलो छ है। ल हेर्नुहोस्, यहाँ तपाईँलाई भनेको रहेछ तिमीले दुध, पानी हैन, पेट्रोल, मट्टीतेल आदि जस्ता वस्तुहरू देखेका हौला भनेर सोधेको छ। तपाईँहरूले देख्नुभएको छ कि नै भन्नुहोस्? दुध देख्नुभएको छ, पानी देख्नुभएको छ, पक्कै पनि देख्नुभएको छ होला। त्यस्तै पेट्रोल पक्कै पनि देख्नुभएको होला है त। गाडी चलाउनुहुन्छ नि तपाईँहरूको घरमा बाइकहरू हुनसक्छ हैन। यदि आफ्नो घरमा बाइक छैन भने छेउछाउको घरमा बाइक त हुन्छ, मोटरसाइकल देख्नुभएको छ, त्यहाँ हाल्छन् नि एउटा पहेँलो पहेँलो जस्तो झोल हो, त्यसलाई हामीले पेट्रोल भन्छौँ है त। त्यस्तै मट्टीतेल पनि तपाईँहरूले देख्नुभएको छ होला है त। यदि गाउँघरतिर बस्नुहुन्छ भने तपाईँहरूले मट्टीतेलमा टुकी बालेर पढ्नुहुन्छ होला रातितिर है। अहिले त यो मट्टीतेलहरू पनि लोप भइसक्यो, बिजुली बत्ती आएको होला घरमा, कतिपय भाइ बहिनीले देख्नुभएको छ मट्टीतेल है त। यिनीहरू देखेका छौ भनेर सोधेको छ, पक्कै पनि हामीले देखेका छौँ। यी पदार्थहरू एक भाँडाबाट अर्को भाँडामा खन्याउन सकिन्छ। हेर्नुहोस्, यी पदार्थहरू खन्याउन सकिन्छ भनेको त हामीलाई थाहा भयो। ए एउटा भाँडाबाट अर्को भाँडामा खनाउँछौँ। जस्तै तपाईँले गाग्रीमा पानी भर्नुहुन्छ अनि पानी खानको लागि गाग्रीसँगै खानुहुन्छ त खानुहुन्न, गिलासमा खनाउनुहुन्छ होइन। हो त्यही भनेको है त, गिलासमा खनाउन सकिन्छ। एउटा भाँडादेखि अर्को भाँडामा हामीले त्यसलाई सार्न सक्ने रहेछौँ भन्ने कुरा हामीले बुझ्यौँ। केलाई? तरल पदार्थहरूलाई है। यिनीहरूको के हुन्छ? निश्चित आकार हुँदैन, यिनीहरूको आकार हुँदैन। जस्तै ठोस वस्तुको जस्तै आकार हुन्छ त, तपाईँको किताबको जस्तै आकार हुन्छ, के भन्नुहुन्छ? ए यसको त आयतकार षड्मुखा रहेछ भनेर भन्न सक्नुहुन्छ। त्यस्तै बेलना आकारको रहेछ यो पानी भनेर भन्न सक्नुहुन्छ त? सक्नु हुँदैन। यिनीहरूको निश्चित आकारहरू हुँदैन है। यिनीहरू जस्तो भाँडामा राख्यो त्यस्तै आकार हुन्छ भनेको छ। हेर्नुहोस्, अब तपाईँले पानीलाई त्यस्तै छोडिदिनु भयो भने के हुन्छ? बगेर कता कता जान्छ होइन, अब तल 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 तलतिर जान्छ है त। हो त्यस्तै गिलासमा राख्नु भने के हुन्छ? गिलासको आकार, अब गिलास कस्तो छ त्यही गिलासको जस्तै आकार बन्छ होइन त, हो नि। त्यही भएर यस्ता तरल पदार्थहरूको के हुने रहेछ भाइ बहिनीहरू? आफ्नो आकार हुने रहेन रहेछ, तर हामीले जस्तो भाँडामा राख्छौँ त्यही भाँडाको के गर्ने रहेछ त? आकार दिने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब के गर्नु पर्यो त? के गर्नु पर्यो भन्नुहोस्? अब एउटा तपाईँले क्रियाकलाप दिएको छ, त्यो क्रियाकलाप अहिले गरौँला। त्योभन्दा पहिला अब हामीले के गरौँ, यो तरल भनेको के हो हामीले बुझ्नुपर्छ है त। के हो? निश्चित आकार नभएको तर निश्चित आयतन भएको है त। केही न केही ठाउँ यसले ओगट्न सक्छ है। अब लेखौँ, यहाँ लेखेको रहेछ तपाईँलाई, कुनै निश्चित आकार नभएको र निश्चित आयतन भएको पदार्थलाई तरल भनिन्छ, जसलाई इङ्ग्लिसमा लिक्विड भनिन्छ। जस्तै तपाईँलाई उदाहरण दिएको छ दुध, पानी, तेल हैन, मट्टी तेल भन्ने थाहा छ। त्यस्तै अरू के पेट्रोल, डिजेलहरू हैन, त्यसै गरी जुसहरू भन्नुहुन्छ होला हैन त। यिनीहरू के हुन् त? तरल पदार्थका के रहेछन्? यिनीहरू तरल हुने रहेछन्, तरल पदार्थका उदाहरणहरू हुन् भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है। ल हेर्नुहोस्, तपाईँले एउटा क्रियाकलाप दिएको रहेछ 4 भनेर। अब यो 4 नम्बरको क्रियाकलाप म तपाईँलाई बुझाउँछु, तपाईँले घरमा बस्ने अनि ट्याक्क लाएर गर्ने है त। ल गर्नु होला है, गर्नुपर्छ, एकदम रमाइलो हुन्छ, अति नै रमाइलो। ल यहाँ लेखेको छ एउटा ठुलो गिलास ल्याऊ र यसमा पानी भर भनेको छ। अब म तपाईँलाई बुझाउँछु, पहिले यहाँको पढौँ है त। गिलासको पानी बिस्तारै कचौरामा खन्याउँ हैन। त्यस्तै के छ, त्यसपछि पछि कचौराको पानी सिसीमा खन्याउँ। विभिन्न भाँडामा पानी खनाउँदा पानीको आकारमा के अन्तर पायो, भाँडाको आकार अनुसार पानीले आकार लिन्छ भनेको छ। अब के गर्नु पर्यो, तपाईँहरूले एउटा गिलास लिनु पर्यो हैन, त्यस्तै एउटा बटुको कचौरा लिनु पर्यो है। तपाईँहरूको भाषामा बटुको भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, कचौरा लिनु पर्यो है त। यहाँ चित्रमा देखाएको छ, यस्तो हुन्छ कचौरा है त। त्यस्तै अर्को के लिनु पर्यो, एउटा सिसाको सिसी भनेको छ, अथवा तपाईले बोतल पनि लिन सक्नुहुन्छ है त। एउटा बोतल तपाईले लिनु पर्यो। अनि के गर्नु पर्यो त, पहिला गिलासमा टक्क लाएर पानी भर्ने। पानी भर्दाखेरि के हुन्छ, त्यो गिलासको पानी भर्दाखेरि कस्तो आकार लिन्छ पानीले, गिलासको आकार लिन्छ हैन। त्यसपछि हामीले के गर्नु पर्यो, बटुकोमा अथवा कचौरामा त्यो पानी खनाउनु पर्यो। त्यो पानी खनाइसकेपछि के गर्छ त, फेरि त्यही पानीले के गर्छ, बटुकाको आकार दिन्छ। अचम्मको कुरा हैन। हेर्नुहोस् त, के पानी त्यही हो, तर त्यसले के गरेको छ, विभिन्न आकारहरू दिएको छ है त। भाँडा अनुसारको आकारहरू दिइरहेको छ है त। कचौरामा खनाउनुहोस्, अचम्म मान्नुहुन्छ होइन, यसले फेरि किन कचौराको आकार लियो भनेर सोच्नु होला। त्यसपछि फेरि त्यो कचौराबाट तपाईँले बोतलमा पानी खनाउनुहोस् त, त्यो पानीले के गर्छ, फेरि बोतलको आकार दिन्छ। पानी त्यही हो, तर यसले के गर्यो, विभिन्न आकारहरू दियो है त। यो के हो त, तरल पदार्थको एउटा लक्षण पनि हो है त। यसले के गर्छ, आफ्नो आकार हुँदैन तरलको है त। त्यस्तै यसले के गर्छ त, भाँडाको आकार अनुसारको के गर्छ, आकार लिन्छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। तपाईँहरूले यो क्रियाकलाप गर्नुहोला है घरमा, धेरै रमाइलो हुन्छ। पढेर मात्र हुँदैन है, गर्नु पनि त पर्यो नि है। मैले सिकेको कुरा ठिक छ कि छैन भनेर चेक पनि त गर्नु पर्यो नि हैन, प्रमाण गर्नु परेन। ल, यो तपाईँले गर्नुहुनेछ। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, हामीले पदार्थको बारेमा पढ्यौँ र यसका दुईवटा के गर्यौँ त भन्नुहोस्, दुईवटा अवस्थाको बारेमा हामीले पढिसकेका छौँ। के के, ठोस र तरल। अब त्यसै गरी अन्तिम अवस्थाको बारेमा पढ्नेछौँ, जसलाई हामीले ग्यास भन्छौँ है। हेर्नुहोस् यहाँ तपाईँले दिएको छ, मैले यसलाई मेटाएँ, ट्याक्क लाएर ग्यास भनेर दिएको छ, ग्यास लेखेको छ, यहाँ चन्द्रबिन्दु छुटेको छ, ट्याक्क लाएर लेख्नुहोस्। तपाईँको रङ्गिन किताब होला, त्यसमा ग्यास भनेर राम्रोसँग लेखेको पनि छ होला है त। अब ग्यासलाई हामीले के भन्छौँ, ग्यासलाई GAS gas भन्छ। ग्यास र ग्यास एउटै हो है। तपाईँको बोर्डिङ पढ्ने साथीले ग्यास भन्छ, तपाईँले पनि ग्यासै भन्नुहुन्छ। त्यस्तै बोर्डिङ पढ्ने साथीले सोलिड भनेपछि तपाईँले के भन्नु पर्यो, ए यसले ठोस पदार्थको बारेमा यसले कुरा गरिरहेको छ भनेर बुझ्नु पर्यो है त। उसले सोलिड म्याटर भन्छ, तपाईँले ठोस पदार्थ भनेर पढ्नु भएको छ। त्यस्तै उसले लिक्विड म्याटर भनेर पढ्छ, तपाईँले के भन्नुभएको छ त, के भनेर पढ्नुभएको छ, तरल पदार्थ भनेर पढ्नुभएको छ है। कुरा एउटै हो, त्यो सोलिड भन्नु र ठोस भन्नु एउटै हो है, म्याटर भन्नु र पदार्थ भन्नु एउटै हो। तर उसले अङ्ग्रेजीमा पढेको हो, तपाईँले नेपालीमा पढेको, उसले बुझ्ने कुरा पनि त्यही हो, तपाईँले बुझ्ने कुरा पनि यही नै हो है त। ल, उनीहरूले पनि इङ्ग्लिसमा नबुझेर नेपालीमा पढ्छन्, थाहा होला नि, तर उनीहरूले के गर्छ, ठोसको ठाउँमा सोलिड भनेर पढ्छ, पदार्थको ठाउँमा म्याटर भनेर पढ्छ, अरू कुरा यो हावा पानी तेल यस्तै भनेर उनीहरूले पढ्छन् है। ल, अब ग्यास भनेको के होला, अब हामी ग्यासको बारेमा पढ्दैछौँ। ल भाइ बहिनीहरू, ग्यास भनेको के हो ल भन्नुहोस्। हो, ग्यास भनेको के हो? हावा हो सर भन्नु होला। हो, यो के हुन्छ, हावा कता हुन्छ, जताकतै हुन्छ, फैलिरहेको हुन्छ। हो, यही नै के हो, ग्यास हो है त। यिनीहरूको के हुन्छ भने भाइ बहिनीहरू, यिनीहरूको आकार पनि हुँदैन, आयतन पनि हुँदैन है। ग्यासको के हुँदैन त, आयत पनि हुँदैन, आकार पनि हुँदैन है त। ल, एउटा उदाहरण के हो, हावा हो, त्यस्तै पर्फ्युम हो हैन। तपाईँले सेन्ट छर्नुहुन्छ नि ट्याक्क बसाउनको लागि, मङमङती बसाउनको लागि, त्यो पनि के हो, एउटा ग्यास हो है त। ल, अब ग्यासको बारेमा पढौँ, के लेखेको रहेछ सर र पढौँ है। ल हेर्नुहोस्, ग्यासको आफ्नै निश्चित आकार र आयतन हुँदैन। ल हेर्नुहोस्, यिनीहरूको केही पनि आकार हुने रहेन रहेछ है त। ग्यासको केही पनि आकार हुँदैन, त्यस्तै आयतन पनि हुँदैन है त। आकार पनि हुँदैन, आयतन पनि हुँदैन। त्यस्तै फुटबल र साइकलको टायरमा धेरै हावा कोच्न सकिन्छ। हेर्नुहोस्, अब कति कोच्ने भन्ने थाहा हुँदैन है त, हामी जति पनि कोच्न सक्छौँ, हावा त भयो होइन। यिनीहरूको केही आकार पनि हुँदैन, यिनीहरूको केही आयतन पनि हुँदैन। जति पनि हामीले फुटबलमा र साइकलको टायरहरू, गाडीको टायरहरूमा कोच्न सक्छौँ है। त्यस्तै हाम्रो वायुमण्डलमा पनि कति छ कति हावा, अब यसलाई थाहा नै हुँदैन। हावा ग्यासको एउटा उदाहरण हो।
ग्यासले पनि तरल पदार्थले जस्तै भाँडाको आकार लिन्छ, तर के हुने रहेछ? ग्यासको आफ्नै आकार हुने रहेन रहेछ। तर यसले के गर्छ त भाइ बहिनीहरू? तरल पदार्थले जस्तै यसले पनि भाँडाको आकार लिन्छ भनेको छ है। अब तपाईले बुझ्नु पर्यो, खाली गिलास छ, त्यो गिलासभित्र के हुन्छ थाहा छ? ग्यास हुन्छ है त, ग्यास हुन्छ, हावा भइरहेको हुन्छ नि त त्यो गिलासको भित्र, जताकतै हावा हुन्छ नि त, त्यहाँ ग्यास हुन्छ है त, अलरेडी ग्यास हुन्छ है, पहिलेदेखि नै ग्यास हुन्छ है त। के गर्ने रहेछ ग्यासले? भाँडाको आकार लिने रहेछ। ग्यास के हुन्छ? फैलिएर जान सक्छ भनेको छ है त। ल, अब तपाईहरुले यहाँ केही क्रियाकलापहरू दिएको छ, यो क्रियाकलापहरू अब हामीले गर्नु पर्यो। यसरी हामीले के गर्यौँ त? यो पदार्थहरूको अवस्थाको बारेमा बुझ्यौँ। पदार्थ भनेको के रहेछ भाइ बहिनीहरू भन्नुहोस्? हो, तौल र आयतन भएको कुनै पनि वस्तुलाई पदार्थ भनिन्छ भनेर पढेका छौँ। त्यस्तै आयतन भनेको के हो? पदार्थले ओगट्ने ठाउँलाई आयतन भनिन्छ भनेर पढेका छौँ। त्यस्तै तीनवटा अवस्था हुने रहेछन् पदार्थको, ठोस, तरल र ग्यास। ठोसको के हुन्छ? निश्चित आकार हुने रहेछ र आयतन पनि हुने रहेछ। जस्तै के किला, बरफ, इँटा हैन, अब ढुङ्गाहरू, माटोहरू हैन, सिमेन्टका बोराहरू पनि भए, सिमेन्ट हैन, यिनीहरू के हुन् त? ठोस पदार्थका उदाहरण हुन्। त्यस्तै तरलको बारेमा पढ्यौँ। तरलको के हुन्छ? यिनीहरूको निश्चित आकार हुने रहेन रहेछ, तर के हुन्छ त? आयतन हुने रहेछ भनेर हामीले पढ्यौँ। जस्तै के पानी, मट्टीतेल, तेल हैन, पेट्रोल, डिजेलहरू, जुसहरू भनेर हामीले उदाहरणहरू थाहा पाइसक्यौँ। तर यो तरल पदार्थले के गर्ने रहेछ त? आफ्नो आकार नभए पनि कुनै वस्तुको के गर्ने रहेछ त? कुनै वस्तुमा हामीले राख्यौँ भने के हुन्छ त? त्यसैको आकार लिने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। त्यसै गरी ग्यासको बारेमा पढ्यौँ, भर्खरै ग्यासको बारेमा पढ्यौँ। ग्यास भनेको के रहेछ त? आफ्नो कुनै पनि निश्चित आकार पनि नभएको, त्यस्तै आयतन पनि नभएको, त्यसलाई हामीले ग्यास भनेर थाहा पायौँ। जस्तै कि हावाहरू, सेन्टहरू भयो हैन, उदाहरणहरू भयो। त्यस्तै के हुने रहेछ त? यो ग्यासले पनि आकार लिन सक्ने रहेछ। जसरी तरल पदार्थले आकार लिन्छ, त्यस्तै ग्यासले पनि भाँडाको आकारहरू लिन सक्ने रहेछ है त। जस्तै हामीले कहाँ देख्छौँ हावाहरू? हो, केमा देख्छौँ? फुटबलमा भरेको देख्छौँ, त्यस्तै साइकलको टायरमा भरेको देख्छौँ, गाडीहरूको टायरमा भरेको देख्छौँ है त। यीहरू के हुन् त? ग्यासका उदाहरणहरू हुन् है। ल, अब तपाईलाई यसै गरी क्रियाकलाप 5 भनेको छ, यो के हो यसो पढौँ अनि म तपाईलाई बुझाउँछु अनि हामी अभ्यासतिर लागौँ है त। ल हेर्नुहोस्, एउटा बेलुन ल्याऊ, तपाईँले एउटा बेलुन किन्नु पर्यो। तिमीले तिम्रो मिल्ने साथीलाई बेलुन फुक्न देऊ भनेको छ। अब तपाईँहरूले बेलुन ल्याएपछि आफूले नै फुक्नुहुन्छ होला, तपाईँहरूले नै फुक्ने है। बेलुनको आकार कस्तो देख्यो, बेलुनभित्र के छ भनेको छ। अब तपाईँले के गर्नु पर्यो? साथीलाई फुक्न लगाउनु पर्यो, त्यसको आकार पनि त हेर्नु पर्यो नि त। कस्तो देख्नुहुन्छ बेलुन फुकेपछि? बेलुनको आकार तपाईँले कस्तो देख्नुहुन्छ ल भन्नुहोस् त? फुलिएको देख्नुहुन्छ हैन, कस्तो गोलाकार देख्नुहुन्छ है त, गोलो गोलो आकार भएको देख्नुहुन्छ। अब त्यो बेलुनको भित्र के हुन्छ त भन्नुहोस् त? हावा हुन्छ भनेर हामीले थाहा पाउनु पर्यो है। ल, त्यसै गरी क्रियाकलाप 6 मा जाउँ भाइ बहिनीहरू। यहाँ तपाईँलाई भनेको छ केही धुपहरू, धुप भनेको के अगरबत्ती थाहा छ नि, केही धुपहरू बालेर कुनै नरम वस्तुमा गाडेर अड्याउ भनेको छ। अब आलुमा गाड्नु होला है त। तपाईँहरूले के गर्नु पर्यो? धुप किन्नु पर्यो, अनि एउटा कोठाको कुनामा जानु पर्यो, अनि धुप बालेर त्यहाँ राखिदिनु पर्यो, एउटा कुनामा राखिदिनु पर्यो है त। के कोठाभरि धुपको बास्ना आउँछ भनेर सोधेको छ। के कोठाभरि धुपको बास्ना आउँछ भनेर सोधेको छ। आउँछ कि आउँदैन भन्नुहोस् त? पक्कै पनि आउँछ होला है। तपाईँहरूले के गर्नुहुन्छ? सेन्ट छरेको त थाहा पाउनुहुन्छ नि, सेन्ट लगाएको हुन्छ कुनै मान्छेले, तपाईँले गरेर सुँघ्नुहुन्छ, ए यो मान्छेले कति मिठो सेन्ट लगाएको छ, मैले पनि लाउन पाए हुन्थ्यो भनेर कपाल चिलाउनुहुन्छ होला होइन। हो, त्यस्तै के हुन्छ त? त्यो धुपको बास्ना कोठाभरि नै आउँछ है। यस्तो किन भयो होला? हावा फैलिएर जाने भएकाले धुपको बास्ना कोठाभरि फैलिन्छ भनेर यहाँ उत्तर पनि दिएको छ। हेर्नुहोस्, धुपको बास्ना किन कोठाभरि आउने रहेछ त? किनभने हावा फैलिएर जाने हुन्छ, हावा एकै ठाउँ बस्दैन, सधैँ फैलिन्छ है त। त्यस्तै ग्यासहरू फैलिएर जान सक्छ भन्ने माथि हामीले पढेका छौँ। हेर्नुहोस्, ग्यासहरू फैलिएर जान्छ भनेर पढेको हो नि। त्यस्तै के भयो, धुपको के हुन्छ, सेन्ट भयो नि त, त्यो ग्यास हो, के हुन्छ, फैलिएर जान्छ। त्यही कारणले कोठाभरि बास्ना फैलिएको हो भनेर यहाँ लेखेको छ। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू भन्नुहोस्, यो ग्यासको बारेमा पढिसक्यौँ। यहाँ तपाईँलाई परिभाषा पनि दिएको रहेछ। के दिएको छ? निश्चित आकार र आयतन नभएका, हेर्नुहोस् यिनीहरूको आकार र आयतन हुँदैन, के को? ग्यासको नभएका पदार्थलाई ग्यास भनिन्छ। जस्तै हावा, धुवाँ, पानीको बाफ, यिनीहरू के हुन् त? उदाहरणहरू हुन्। के का? ग्यासका। र यसरी हामीले के गर्यौँ भाइ बहिनीहरू, यो पदार्थ भन्ने पाठ हामीले पढिसकेका छौँ। यहाँ हामीले धेरै कुराहरू सिक्यौँ, जस्तै पदार्थ भनेको के हो हैन, त्यस्तै वस्तुहरूको के हुने रहेछ, आफ्नै तौलहरू हुने रहेछ हैन, तौल हुनै पर्ने रहेछ भन्ने कुराहरू थाहा पायौँ। त्यस्तै हामीले तिनवटा केमा अवस्थामा बाँड्यौँ, के के? ठोस, तरल र ग्यास भनेर। यिनीहरू के के हुन् भन्ने कुरा पनि हामीले पढिसक्यौँ हैन। अब तपाईँहरूलाई थाहा भइसक्छ। अब ग्यासको बारेमा लेख भनेपछि तपाईँले लेख्नु पर्यो आफ्नै निश्चित आकार र आयतन नभएका पदार्थलाई ग्यास भनिन्छ। ग्यासहरू फैलिन्छ, जस्तै यसका उदाहरणहरू हावा, धुवाँ, पानीको भाप हैन, अगरबत्ती बाल्दाखेरि आउने सुगन्ध, सेन्टहरू भनेर तपाईँले लेख्न सक्नु पर्यो है। पक्कै पनि तपाईँहरूले बुझिसक्नु भएको छ होला। अब भाइ बहिनीहरू, अब हामी अभ्यासतिर जाँदैछौँ। अब यो अभ्यासमा के के छ यसो हेरौँ हैन। अब अभ्यास पनि त गर्नु पर्यो नि त, पढिसक्यौँ, अभ्यास त गर्नु पर्यो। ल अब सुरु गरौँ है। ल तपाईँले पहिलो यहाँ अभ्यास 1 भनेर दिएको रहेछ। 1 नम्बरमा के भनेको छ? ठिक भए ठिक है त, यहाँ 3 3 लेखेको छ मेरो किताबमा, 3 र 5 सबैमा है त। तपाईँहरूले के गर्नु पर्यो? बुझ्नु पर्यो है। ठिक भए ठिक चिन्ह लगाउने, त्यस्तै गलत भए गलत चिन्ह लगाउने है त। क्रस, कट्टा साइन हान्ने, कट्टा हान्छु भन्नुहुन्छ नि तपाईँले, यो गलत छ भनेको के हो? कट्टा भनेको है त। ल हेर्नुहोस्, क नम्बरमा भनेको छ पदार्थको तौल र आयतन हुँदैन भनेको छ। ल हेर्नुहोस् त, पदार्थको तौल र आयतन हुँदैन भनेको छ। तौल र आयतन हुँदैन त हुन्छ नि, पक्कै पनि हुन्छ है। पदार्थ हुनको लागि केही न केही तौल हुन चाहियो, त्यस्तै आयतनहरू पनि हुनुपर्छ है त। ल भन्नुहोस् त, यो क नम्बर के हो, ठिक हो कि बेठिक हो? पदार्थको तौल र आयतन हुनुपर्छ है त, त्यस्तै आकार पनि हुनुपर्छ भन्ने कुरा हामीले थाहा पाएका छौँ। हामीले परिभाषामा पनि पढिसकेका छौँ। के पढेका छौँ? पदार्थ भनेको के रहेछ त? तौल र आयतन भएको कुनै पनि वस्तुलाई पदार्थ भनेर पढेका थियौँ। यहाँ पदार्थको हुँदैन भनेको छ, यो गलत हो, हुन्छ है त। त्यस्तै वस्तुले ओगटेको ठाउँलाई आयतन भनिन्छ, ठिक हो। हेर्नुहोस् परिभाषा नै लेखिदिएको छ, वस्तुले ओगटेको ठाउँलाई आयतन भनिन्छ, परिभाषा हो है त आयतनको, ठिक हो। त्यस्तै डिजेल ठोस पदार्थ हो भनेको छ, यो गलत हो। डिजेल के हो? तरल पदार्थ हो भन्ने कुरा हामीलाई थाहा छ। त्यस्तै तरल पदार्थ बगेर जान सक्छ, ठिक। तरल पदार्थहरू के हुन्छ? बग्छ है त, बग्छ। जस्तै पानी बगेको देख्नुभएको छ, त्यस्तै तेल पनि बग्छ है त। भाँडोबाट खनाएपछि के हुन्छ? तेल पनि बगेर यताउता यताउता सरर गएको तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै हावा फैलिएर जान सक्छ, ठिक हो। ग्यासहरू के हुन्छ? फैलिन्छ भन्ने कुरा हामीलाई थाहा छ। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यहाँ ठिक र बेठिक छुट्याऊ भनेको थियो, हामीले छुट्याइसकेका छौँ। अब हामी अभ्यास 2 तिर जाँदैछौँ। हेरौँ, यहाँ तपाईँलाई खाली ठाउँ भर भनेको रहेछ। हेर्नुहोस् त, खाली ठाउँ भर भनेको छ। अब हामीले खाली ठाउँ भर्नुपर्ने हुन्छ। ल अब लेख्नु पर्यो है। ढुङ्गा, ढुङ्गा भनेको के हो? ठोस हो। ठोस पदार्थको के हुन्छ? आकार र आयतन हुन्छ। लेख्नुहोस् यहाँ, आकार र आयतन हुन्छ, आयतन हुन्छ भनेर लेख्नु पर्यो है, लेख्नुहोस्। त्यस्तै यहाँ ख नम्बरमा छ पानीको निश्चित। हेर्नुहोस्, पानी भनेको के हो ल भन्नुहोस्? पानी भनेको तरल हो। तरलको के हुन्छ? निश्चित आकार हुँदैन तर निश्चित आयतन हुन्छ। अब यहाँ लेख्नु पर्यो, पानीको निश्चित आयतन हुन्छ, आयतन हुन्छ तर के हुँदैन? आकार हुँदैन है। ल यसरी हामीले लेख्नुपर्ने हुन्छ। पानीको आकार हुँदैन नि त, अरू भाँडामा राखेपछि बल्ल भाँडाको आकार दिन्छ भन्ने कुरा हामीले पानीकोमा पढेका हौँ है त। पानी भनेको के हो? तरल पदार्थ हो। ल त्यस्तै अब हामी ग नम्बरमा गयौँ है त। पान्ना पल्टाउनुहोस् सबैले, तपाईँको एउटै पान्नामा होला, ठिकै छ। त्यस्तै ग नम्बरमा छ ठोस पदार्थको निश्चित आकार र निश्चित के हुँदैन त, के हुन्छ? आकार र के हुन्छ? आयतन हुन्छ। ल लेख्नुहोस् आयतन भनेर है। त्यस्तै घ नम्बरमा छ ग्यासको निश्चित डट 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 हुँदैन, के हुँदैन त? आकार र आयतन हुँदैन। ए ठ्याक्क लेख्यौँ है, निश्चित आकार र आयतन हुँदैन भनेर मैले लेखेको छु। तपाईँहरूलाई पनि थाहा छ है त। सर मैले तपाईँले लेखेको लेख्दैन, म आफै खोजेर लेख्छु भन्नु होला। ल ठिक छ, त्यो त धेरै राम्रो, खोजेर लेख्नु होला। ठ्याक्कै मैले जे जे लेखेको छु त्यही नै लेख्नुहुन्छ है तपाईँले। त्यस्तै ङ नम्बरमा छ अन्तिम खाली ठाउँको अन्तिममा के छ? हावा एक प्रकारको डट डट हो भनेको छ। के हो हावा? के हो? एक प्रकारको के हो? ग्यास पदार्थ हो। यसलाई यसरी लेखौँ है, यतातिर लेख्दै मैले ग्यास के हो? पदार्थ हो भनेर मैले यहाँ लेखिदिएको छु। तपाईँहरूले पनि लेखिसक्नु भएको होला, सजिलो छ। हेर्नुहोस् त, हामीले राम्रोसँग पढिसकेका छौँ, बुझिसकेका छौँ, सजिलो छ, त्यस्तो गाह्रो केही छैन भाइ बहिनीहरू। अब हामी अर्को अभ्यासमा जाउँ। यहाँ तपाईँलाई छोटो उत्तर देऊ भनेको छ, ट्याक्क छोटो मिठो उत्तर दिनुपर्ने भयो। अब पदार्थ भनेको के हो भनेको छ। ल भन्नुहोस् त, पदार्थ भनेको के हो? तौल र आयतन भएको कुनै पनि वस्तुलाई पदार्थ भनिन्छ। अब त्यही लेख्नु पर्यो है। तपाईँले माथि पनि पाठमा मैले रङहरू लगाइदिएको थिएँ, तपाईँले लेख्न सक्नुहुन्छ। आयतन अथवा आयतन भन्छ, आयतन भएको वस्तुलाई के भनिन्छ? के भनिन्छ? पदार्थ भनिन्छ। जसलाई अङ्ग्रेजीमा के भनिन्छ भाइ बहिनीहरू? म्याटर भनिन्छ है। अङ्ग्रेजीमा म्याटर, नेपालीमा के? पदार्थ। ल त्यस्तै ख नम्बरमा सार्नुहोस् है त, मैले यहाँ लेखिदिएको छु, तपाईँहरूलाई सजिलो होस् भनेर सार्नुपर्ने हुन्छ। यदि होइन तपाईँहरूले सार्न झ्याउ लाग्छ, बोर लाग्छ भने कमेन्टमा के गर्नु पर्यो, सर मैले सार्दैन, हामीलाई उत्तरहरू नलेख्नुहोस्, नलेखाइदिनुहोस् भन्नुहोला। म तपाईँलाई उत्तर लेखेर समय बर्बाद गर्दिनँ है त। तपाईँहरूलाई सजिलो होस्, बुझ्नुहोला भनेर यहाँ लेखिदिएको हो, सार्नुहोला। त्यसै गरी ख नम्बरमा छ, ल भाइ बहिनीहरू प्रश्न पढ्नुहोस् त के छ। हो, तिम्रो घर वरिपरि भएका कुनै 10वटा पदार्थहरूको नाम लेख भनेको छ। अब तपाईँले लेख्नु पर्यो। अब तपाईँको घरको वरिपरि घरभित्र के के छ लेख्नु होला है त। पदार्थहरू लेख्दाखेरि सबै ठोस पदार्थ मात्र नलेख्ने, तरल पदार्थ पनि मिसाउनु पर्यो, ठोस पनि मिसाउनु पर्यो, ग्यास पनि मिसाउनु पर्यो है त। अब ग्यासमा अगरबत्ती भन्नुहुन्छ होला हैन, त्यस्तै हावा भन्नुहुन्छ होला, धुप बोलेको भन्नुहुन्छ होला, सेन्ट भन्नुहुन्छ होला, अत्तर भनेर लेख्नुहुन्छ होला, त्यस्तै माटो, ढुङ्गा, इँटाहरू लेख्नुहुन्छ होला, घरमा भएका भाँडाहरू, गिलासहरू हैन, खाटहरू भन्न सक्नुहुन्छ, इँटाहरू भन्न सक्नुहुन्छ। यो ख नम्बरको प्रश्न तपाईँले गर्नुपर्ने हुन्छ। 10वटा पदार्थको उत्तरहरू तपाईँले लेख्नुहोला है त। ल त्यसै गरी ग नम्बरमा गयौँ हामी। ग नम्बरमा के भनेको छ? पदार्थका तीन अवस्थाहरू के के हुन् भनेको छ। के के हो थाहा छ तपाईँहरूलाई? थाहा छ के के हो? ठोस हो एउटा ठोस, त्यस्तै अर्को तरल हो, सजिलो छ है, र के हो त? ग्यास हो है। ट्याक्क लेखेँ, तपाईँले मिलाएर लेख्नु पर्यो। पदार्थका तीनवटा अवस्थाहरू ठोस, तरल र ग्यासहरू हुन् भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। ट्याक्क तपाईँले 4 यसरी मैले टिक लाउँछु ठ्याक्क, अनि ट्याक्क 2 मार्क्स दिन्छु है। त्यो 2 मार्क्समा सोध्ने प्रश्न हो, हेर्नुहोस् 2 मार्क्स धेरै हो। त्यसै गरी घ नम्बरमा छ भाइ बहिनीहरू, ढुङ्गालाई ठोस पदार्थ भनिन्छ किन भनेको छ। ढुङ्गालाई किन ठोस पदार्थ भनिन्छ त भाइ बहिनीहरू? ल भन्नुहोस् त। हो, किन होला? किन भनेको यसको के हुन्छ त? निश्चित आकार हुन्छ र आयतन हुन्छ है त। निश्चित आकार र आयतन भएकाले ढुङ्गालाई के भनिन्छ? ठोस पदार्थ भनिन्छ है। अब लेखौँ, मैले यहाँ लेखिदिन्छु हल्का, तपाईँहरूले मिलाएर लेख्नुपर्छ, सक्नुहुन्छ। निश्चित आकार र आय अथवा आया भन्छ है त, आय लेखौँ ल, आयतन भएकाले, अब लेख्नु पर्यो, के लेख्नु पर्यो?
निश्चित आकार र आयतन भएकाले ढुङ्गालाई ठोस पदार्थ भनिन्छ भनेर लेख्नु होला। मैले चेक गरेँ भने तपाईँको सरले पनि उत्तर हेर्दाखेरि ओहो यो भाइले त खतरा लेखेको रहेछ, यो बहिनीले त राम्रो उत्तर लेखेको रहेछ भन्नुहुन्छ है त। ल त्यसै ङ नम्बरमा गयौँ हामी। के छ? कुनै तीन तीनवटा ठोस र तरल पदार्थको नाम लेख भनेको छ, उदाहरण देऊ भनेको है त। ल अब ठोसको लेखौँ है त। ल यहाँ ठोस भने यहाँ तरल भनेर लेखेँ। यसरी म लाइन पनि तानिदिन्छु तपाईँहरूलाई सजिलो होस् भनेर, स्याट्याक्सी कड्याक ठ्याक्क। अब यहाँ ठोस र तरल पदार्थको नामहरू लेख्नुहोस्। ठोसहरू के हुन्छ ल भन्नुहोस्? एउटा ढुङ्गा भयो, त्यस्तै इँटा, त्यस्तै अरू के भन्नुहुन्छ? गिलास। ल सक्यो है त। त्यस्तै अरू तपाईँले पनि लेख्नुहुन्छ है त। यहाँ माथि दसवटा पदार्थहरूको नाम भनेको थियो, 10वटा होइन तपाईँले 100वटा लेख्न सक्नुहुन्छ है, लेख्नुलाई। त्यस्तै तरलको के लेख्नुहुन्छ? पानी लेखेँ। त्यस्तै अरू के हुन्छ ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, के हुन्छ? हो दुध हुन्छ। त्यस्तै के हुन्छ अर्को? जुस भयो। त्यस्तै पेट्रोल, डिजेल हैन, थप्दै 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 जानु होला है। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो पाठ 11 मा भएको पदार्थ भन्ने पाठ हामीले पढिसकेका छौँ। धेरै नै सजिलो रहेछ भन्ने कुरा पनि हामीले बुझिसक्यौँ, तपाईँहरूले पनि बुझिसक्नु भएको होला। र यदि केही प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नु भएको छैन भने हामीलाई प्रश्नहरू सोध्नुहोला। सबैजनाले नम्बर टिप्नुहोस्, 98 4 95 95 8 95 भनेर यहाँ मैले नम्बर लेखिदिएँ, ट्याक्क लगाएर हेर्नुहोस्, रङ पनि लगाइदिएँ। हो यो नम्बरमा तपाईँले के गर्नु पर्यो भनेपछि आफूले नजानेका प्रश्नहरू फोन गरेर सोध्नुहोला है। पहिला राम्रोसँग पढ्नुहोस्, राम्रोसँग पढ्ने हैन। त्यसपछि के गर्नु पर्यो, भिडियोलाई फेरि दोहोऱ्याएर हेर्नु पर्यो। अनि त्यसपछि के गर्नु पर्यो, आफ्नो कपीमा लेख्नु पर्यो, राम्रोसँग पढ्नु पर्यो। र यदि पढ्दा पढ्दै पनि केही कुराहरू तपाईँले बुझ्नु भएन भने हामीलाई यो नम्बरमा 98 4 95 95 8 95 मा फोन गर्न सक्नुहुन्छ, अथवा वाट्सएप, भाइबर र टेलिग्राममा तपाईँले मेसेज गरेर पनि हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ। राम्रोसँग पढ्नुहोला, मैले दिएका कार्यहरू गर्नुहोला है त, यहाँ दिएका क्रियाकलापहरू गर्नुहोला, रमाइलो हुन्छ, तपाईँले धेरै कुराहरू सिक्नुहुनेछ। र यति भन्दै म तपाईँहरूबाट अथवा तपाईँहरूको सामुबाट म बिदा लिन चाहन्छु। हस् त, नमस्ते, तपाईँको दिन शुभ रहोस्।